Good evening everyone. So आज हामी इकोनोमिक्सको क्लास स्टार्ट गर्नेवाला छौँ। त्यो पनि कस्तो खाले भने एकदम सर्ट तरिकाले इक्जाम फोकस गरेर नै यो इकोनोमिक्सको क्लास चलिन्छन्। त्यो पनि कति दिनको लागि चाहिँ 15 डेजमा चाहिँ इकोनोमिक्सको फुल क्लास कभर गरिन्छ है। सो हामी टोटल चाहिँ 100 मार्क्सलाई नै कभर गरेर हामी यो स्टार्ट गर्छौँ है। सो बेसिकली अब चाहिँ म स्पेसली के गरेको छु भने क्वेसन प्याटर्न चाहिँ कसरी आउँछन् त्यो पहिला हामी डिस्कस गरौँ। जस्तै हाम्रो अब इकोनोमिक्समा तपाईँको फुल मार्क्स चाहिँ कतिको हुन्छ, 75 मार्क्सको होइन, 75 मार्क्सको आउँछ, ठिक छ। अनि पास मार्क्स हाम्रो कति छन्, 27 मार्क्स है। सो सबैजनालाई थाहा छ है। यो क्लास 12को है, क्लास 12को कतिको, क्लास 12को इकोनोमिक्सको आज हामी प्याटर्न मात्र हेर्छौँ। प्याटर्न र क्वेसन चाहिँ कुन कुन आउन सक्छन् त्यो चाहिँ हामी हेर्छौँ है। सो फर्स्ट नम्बरमा यसो हेर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने क्वेसन प्याटर्न म बेसिकली कति भागमा, 6 भागमा, 6 भागमा चाहिँ हामी डिभिजन गरेको छु म। जस्तै अब तपाईँको हेर्नुभयो भने बेसिक इकोनोमिक्स, के बेसिक इकोनोमिक्स, बेसिक इकोनोमिक्समा चाहिँ के के पर्छ भने युनिट 1 पर्छन्। बुकको, तपाईँहरूको बुकको युनिट 1, कुन युनिट 1, त्यहाँबाट युनिट 1बाट कुन कुन क्वेसन, कतिवटा क्वेसन आउँछ भने भेरी सर्ट क्वेसन चाहिँ एउटा आउँछन् है, भेरी सर्ट क्वेसन चाहिँ एउटा आउँछन्। अर्को भनेको सर्ट क्वेसन, सर्ट क्वेसन चाहिँ दुईवटा आउँछन् है। सो दुईवटा आउँछन्, दुईवटा भनेको 6 मार्क्स, टोटल चाहिँ 6 मार्क्सको आउँछन् है। सो कति, 6 मार्क्सको। र म्याक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्समा कुन कुन युनिटहरू पर्छन् भने तपाईँहरूको बुकको है, बुकको कति कुन कुन युनिट पर्छन् भने 2, 3, 4 र 5, कति 2, 3, 4 र 5 युनिट्स चाहिँ तपाईँको के हुन्छ भने म्याक्रो इकोनोमिक्समा डिभिजन गरेको छ। त्यहाँबाट चाहिँ क्वेसन कतिवटा आउँछ भने भेरी सर्ट क्वेसन चाहिँ दुईवटा आउँछन् है। सो भेरी सर्ट क्वेसन चाहिँ दुईवटा आउँछन्, सर्ट क्वेसन तिनवटा आउँछन् र एउटा चाहिँ लङ क्वेसन आउँछ जुन चाहिँ तपाईँको 8 मार्क्सको हुन्छ। टोटल गर्नुभयो भने 24 मार्क्सको चाहिँ माइक्रो इकोनोमिक्सबाट आउँछ, ठिक छ। अब चाहिँ म्याक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्सबाट चाहिँ तपाईँको युनिट कुन कुन पर्छ भने 6, 7 र 8, कुन 6, 7 र 8, ठिक छ। 6, 7, 8 चाहिँ म्याक्रो इकोनोमिक्समा पर्छ। त्यहाँबाट क्वेसन कुन कुन आउँछ भने तपाईँको भेरी सर्ट दुईवटा क्वेसन आउँछन्, सर्ट क्वेसन एउटा आउँछन् है, र लङ क्वेसन चाहिँ तपाईँको एउटा आउँछन्। टोटल तपाईँको 15 मार्क्सको क्वेसन आउँछ। कति मार्क्सको, 15 मार्क्सको। 15 मार्क्सको क्वेसन चाहिँ तपाईँको म्याक्रो इकोनोमिक्सबाट आउँछन्, ठिक छ। अब चाहिँ तपाईँको 4 नम्बरमा हाम्रो के छ भने डेभलपमेन्ट इकोनोमिक है, डेभलपमेन्ट इकोनोमिक्स। डेभलपमेन्ट इकोनोमिक्स तपाईँहरूको बुकको युनिट 9, कुन युनिट 9 है, युनिट 9बाट चाहिँ तपाईँहरूको डेभलपमेन्ट युनिटबाट त्यहाँबाट क्वेसन चाहिँ एउटा भेरी सर्ट क्वेसन आउँछन् है, र एउटा चाहिँ सर्ट क्वेसन आउँछ। कुन क्वेसन आउँछ, सर्ट क्वेसन। टोटल चाहिँ तपाईँको दुईवटा क्वेसन आउँछन् यहाँबाट डेभलपमेन्ट इकोनोमिक्सबाट, युनिट 9बाट। कहाँबाट, युनिट 9बाट। युनिट 9बाट तपाईँको दुईवटा क्वेसन आउँछ। कति मार्क्सको, 6 मार्क्सको। कति मार्क्सको, 6 मार्क्सको, ठिक छ। अब त्यसपछि चाहिँ 5 नम्बरमा हाम्रो नेप्लिज इकोनोमिक्स छ। कुन छ, नेप्लिज इकोनोमिक्स। नेप्लिज इकोनोमिक्समा चाहिँ भेरी सर्टबाट कति यहाँ चाहिँ युनिट कुन कुन पर्यो भने 10, 11 र 12। नेप्लिज इकोनोमिक्समा चाहिँ तपाईँहरूको बुकको 10, 11 र 12 है, 10, 11 र 12 चाहिँ नेप्लिज इकोनोमिक्सको युनिटहरू हो। त्यहाँबाट चाहिँ क्वेसनहरू तिनवटा भेरी सर्ट क्वेसन आउँछन् है। सो भेरी सर्ट तिनवटा क्वेसन आउँछ, एउटा चाहिँ सर्ट क्वेसन आउँछ। कति, एउटा चाहिँ सर्ट क्वेसन 5 मार्क्सको है, र त्यसपछि लङ क्वेसन चाहिँ तपाईँको 8 मार्कको एउटा आउँछ यहाँबाट है। नेप्लिज इकोनोमिक्सबाट तपाईँको एउटा क्वेसन चाहिँ 8 मार्कको फिक्स हुन्छ। त्यसपछि चाहिँ तपाईँ हेर्नुभयो भने 16 मार्क्सको टोटल चाहिँ नेप्लिज इकोनोमिक्सबाट तपाईँहरूलाई चाहिँ क्वेसन चाहिँ आउँछन् है इक्जाममा, फाइनल इक्जाममा, ठिक छ। सो क्वान्टिटिभ टेक्निक, क्वान्टिटिभ टेक्निकबाट चाहिँ युनिट कुन कुन पर्छन् भने 13, 14, 15 र 16। कति, 13, 14 र 15 र 16 को क्वेसनहरू चाहिँ युनिट तपाईँको 13, 14, 15 र 16 बाट 6 नम्बरमा छन् है। सो त्यहाँबाट क्वेसन चाहिँ तपाईँको तिनवटा आउँछन्। कतिवटा क्वेसन आउँछन् भने तिनवटा क्वेसन आउँछन्, तिनवटा भेरी सर्ट क्वेसन आउँछ, एउटा चाहिँ तपाईँको सर्ट क्वेसन आउँछ भने 3 र एउटा सर्ट 5 भनेको 8 मार्कको यहाँबाट आउँछ है, क्वान्टिटेटिभ टेक्निकबाट तपाईँहरूको आउँछन्। अब चाहिँ हामी प्याटर्न त बुझेको थाहा छ हामीहरूलाई है। सो हामीलाई थाहा छ तपाईँको ग्रुप एमा चाहिँ 11वटा क्वेसन हुन्छन् है। सो ग्रुप बीमा तपाईँको कति 11देखि तपाईँको तिनवटा भनेको 11देखि 20सम्म चाहिँ उताको आउँछ, सरी 18सम्म आउँछ कि हो, 18सम्म चाहिँ आउँछ, ठिक छ। म कन्फ्युज भयो कि क्या हो? हो, तपाईँको 20सम्म आउँछ है, सरी 20सम्म चाहिँ तपाईँको ग्रुप बीमा 11देखि चाहिँ 20सम्म छ, 8वटा क्वेसन चाहिँ तपाईँको यहाँबाट आउँछ, 8वटा चाहिँ ग्रुप बीमा। र ग्रुप सीमा है, ग्रुप सीमा चाहिँ तिनवटा क्वेसन आउँछन्। ग्रुप सीमा चाहिँ कति 8 मार्कको है, यो चाहिँ तपाईँको कति हुन्छ भने 5 मार्कको हुन्छ भने यहाँ चाहिँ 20सम्म आउँछन् है। त्यसपछि चाहिँ 22सम्म चाहिँ यहाँ छ है, 22सम्म चाहिँ सरी 22 र 23 पनि होला होइन, 22सम्म है, 20, 21 र 22 तिनवटा क्वेसन चाहिँ यहाँबाट आउँछ। कति 8 मार्कको, 8 8 into 3 24, 8 into 3 long question चाहिँ 24 मार्क्सको यहाँबाट आउँछ है। यतिसम्म चाहिँ बुझ्यो। अब चाहिँ हामी आजको जुन क्लास छन् त्यो क्लासमा चाहिँ हामी ग्रुप बीबाट होइन 12 नम्बरदेखि क्वेसनदेखि हामी स्टार्ट गर्छौँ। कति नम्बरदेखि? 12 नम्बरदेखि। ग्रुप एमा चाहिँ 11वटा क्वेसन आयो। ग्रुप बीमा चाहिँ तपाईँको के भन्छन् 12 नम्बरदेखि चाहिँ तपाईँको 12 नम्बरदेखि चाहिँ ग्रुप बीमा पर्छन् क्वेसनहरू। सो आजको क्वेसन चाहिँ त्यो के गर्छौँ भने ग्रुप बीमा हामी कुन कुन पाउँछ, क्वेसन नम्बर 12मा चाहिँ कस्तो खाले क्वेसनहरू आउँछ त होइन, ग्रुप टु सरी क्वेसन नम्बर 12मा चाहिँ कस्तो खाले क्वेसन आउँछ त्यो कुरा डिस्कस गर्छौँ। र त्यसको चाहिँ सबै जति पनि हामी क्वेसन फिल्टर गरेको छौँ त्यो चाहिँ तपाईँको के हुन्छ भने हामी सबै वान बाई वान डिस्कस गर्छौँ 15 डेजको क्लासमा। कति डेजको क्लासमा? 15 डेजको क्लासमा चाहिँ सबै वान टु वान कसरी लेख्ने, इक्जाममा कसरी प्रेजेन्ट गर्ने आफ्नो एन्सर, सबै कुरा चाहिँ हामी डिस्कस गर्छौँ, ठिक छ। सो क्वेसन नम्बर 12मा युनिट 1बाट आउँछ। कहाँबाट आउँछ? युनिट 1बाट। सो यहाँ चाहिँ तपाईँको कति मार्क्सको? 5 मार्क्सको। आज चाहिँ हामी यो क्वेसन युनिट 1बाट कुन कुन क्वेसन आउँछन् हामी फोकस गर्छौँ, त्यो कुरा चाहिँ पढ्छौँ, ठिक छ। अब यहाँ चाहिँ क्वेसन के के आउँछ त? क्वेसन के के आउँछ त? क्वेसन हेर्नुभयो भने concept of PPC with diagram हो, यो क्वेसन चाहिँ आउन सक्छ। यहाँ चाहिँ फेरि 12 नम्बरमा चाहिँ अरमा क्वेसन आउँछ है। सो 12 नम्बरमा चाहिँ अरमा क्वेसन आउँछन्। यो पढ्नु, यो क्वेसन लेख्नुहोस् या यो क्वेसन लेख्नुहोस्, यो चाहिँ अरमा आउँछ है, अरमा आउँछ। तपाईँको 12 नम्बर क्वेसन चाहिँ अरमा आउँछ, त्यो कुरा चाहिँ हामी डिस्कस गर्छौँ, ठिक छ। Concept of PPC with diagram एउटा यो क्वेसन भयो। Problem of allocation of resources एउटा यो क्वेसन भयो। Merit and demerit of division of labour, यो तिनवटा क्वेसन पढ्नुभयो भने सक्यो। युनिट 1 12 नम्बरको क्वेसन चाहिँ हामी गर्न सक्छौँ इक्जाममा है। युनिट टू सरी युनिट 1 को 12 नम्बर क्वेसन चाहिँ हामी यो तिनवटा पढ्यो भने हामी सक्यो, हाम्रो चाहिँ 5 मार्क्स ग्र्याब गर्न सक्छौँ इक्जाममा, ठिक छ। होइन मलाई सर, तपाईँहरू भन्नुहुन्छ सर मलाई त यो तिनवटा क्वेसन त मलाई धेरै गाह्रो लाग्छ, ठिक छ त्यो नपढौँ होइन। त्योभन्दा बरु चाहिँ के गरौँ भने अरमा जुन क्वेसन आउँछ क्यापिटलिस्ट इकोनोमिक सिस्टम भनेको यो आउँछन् है, सोसलिस्ट इकोनोमिक सिस्टम यो आउँछन्, या त मिक्स इकोनोमिक सिस्टम। तपाईँ यो तिनवटा मध्ये सरी यो तिनवटा माथिको तिनवटा पढ्नुहोस् या त तलको तिनवटा पढ्नुहोस्, यो तिनवटा मध्ये चाहिँ माथिको पढ्नुहोस् या तलको पढ्नुहोस्, कुनै पढ्नुहोस्, तर 5 मार्क्स तपाईँले गराएर गर्नुहोस्। तपाईँले जुन इजी लाग्छ, होइन सर मलाई यो तिनवटा क्वेसन इजी लाग्छ भने यही तिनवटा क्वेसन मध्ये चाहिँ 5 मार्क्स आउँछ है, 5 मार्क्स चाहिँ यही तिनवटा क्वेसनबाट आउँछ। होइन म तपाईँलाई लाग्छ कि होइन मलाई यो तिनवटा क्वेसन चाहिँ गाह्रो लागिरहेछ भने अरमा क्वेसन आउँछन् कुन कुन, क्यापिटलिस्ट इकोनोमिक सिस्टम र सोसलिस्ट इकोनोमिक सिस्टम र मिक्स्ड इकोनोमिक सिस्टम, यो तिनवटा पढ्नुभयो भने तपाईँले जुन चुज गरेर पढ्दा पनि हुन्छ। र यो क्वेसनहरूको सबै चाहिँ हामी वान बाई वान के गर्छौँ भने हामी कसरी लेख्ने, कसरी इक्जाममा प्रेजेन्ट गर्ने कोही एन्सरलाई चाहिँ त्यो सबै सिक्छौँ है।
सो अहिले टेन्सन मान्नु पर्दैन। हामी चाहिँ यो बुझौँ कि हाम्रो क्वेसन नम्बर 12मा चाहिँ यो तिनवटा क्वेसन पढ्यो भने हाम्रो अरू केही पनि पढ्नु पर्दैन। हाम्रो बुकमा चाहिँ यत्रो हुन्छ नि त, होइन? 4-10 पेजको लाई चाहिँ हामी तिनवटा क्वेसनमा चाहिँ डिभाइड गरेर यो तिनवटा मध्ये कुनै पनि अरू क्वेसन आउँदैन, ठिक छ? सो अब चाहिँ हामी के गरौँ भने क्वेसन नम्बर 13, कतिमा? क्वेसन नम्बर 13मा है। सो क्वेसन नम्बर 13मा चाहिँ कहाँबाट आउँछ त? त्यो क्वेसन नम्बर 13मा चाहिँ तपाईँको युनिट 5बाट आउँछ। कहाँबाट आउँछ? युनिट 5बाट, ठिक छ? युनिट 5बाट, युनिट 5बाट 5 मार्क्सको आउँछन्। सो कुन कुन क्वेसन आउँछ त भने हामी यहाँबाट चाहिँ तपाईँलाई चारवटा क्वेसन मात्र पढ्नुपर्छ। युनिट 5मा चारवटा क्वेसन पढ्नुभयो भने यही मध्ये चाहिँ क्वेसन स्योर आउँछ। त्यो मध्ये पनि तपाईँले चाहिँ सबभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो क्वेसन नम्बर 2 र question number 4। So question number 1मा के छ त? रिकार्डियन थ्योरी अफ रेन्ट, एउटा चाहिँ यो क्वेसन हुनसक्छ है। त्यसपछि चाहिँ सब्सट्यान्स थ्योरी अफ वेजेस है, एउटा यो क्वेसन हुनसक्छ। अर्को wages fund theory of wages है, एउटा त्यो हुनसक्छ। एउटा चाहिँ uncertainty bearing theory of profit। यो चारवटा क्वेसन मध्ये चाहिँ तपाईँलाई कुनै यो चारवटा क्वेसन भन्दा बढी पढ्नु पनि पर्दैन, ठिक छ? योभन्दा धेरै पढ्नु पर्दैन तपाईँलाई। यो चारवटा पढ्नु होइन, तपाईँलाई त्योभन्दा पनि सर मलाई इजी गरिदिनुहोस् न अलि भनेर, म यो चारवटा क्वेसन चाहिँ यो च्याप्टरबाट किन पढ्नु पर्यो भने अब म चाहिँ मलाई चाहिँ अझै दुईवटा कम गरिदिनु न। त्योभन्दा पनि होइन, तपाईँले धेरै एकदम कम सर्ट टाइम छ भने तपाईँले 2 नम्बर या 4 नम्बर, यदि तपाईँहरूको प्रोभिजनमा चाहिँ प्रोभिजनल अनुसार त क्वेसन बन्छ नि त हो। त्यो यदि कुनै प्रोभिजनमा तपाईँ जहाँबाट हुनुहुन्छ प्रोभिजनमा चाहिँ तपाईँले यदि 2 नम्बरको सब्सट्यान्स थ्योरी अफ वेजेस आएको छ भने यसपालि चाहिँ uncertainty bearing theory of profit आउन सक्छ है, आउन सक्छ। त्यो भएर चाहिँ uncertainty bearing theory of profit चाहिँ तपाईँले पढेर जानुहोस्, होइन? यदि तपाईँलाई अझै झन् इजीमा होइन सर मलाई यो चारवटा पढ्न सक्दिनँ भने यो दुईवटा त छुट्याउने नै क्वेसन होइन, यो दुईवटा क्वेसन चाहिँ पढेर नै जानु है। यो कुन त? सब्सट्यान्स थ्योरी अफ वेजेस एउटा चाहिँ uncertainty bearing theory of profit, यो दुईवटा मध्ये पढ्नुभयो भने सक्यो। त्यही पनि होइन म आउन पनि सक्छ नि त, रिकार्डियन थ्योरी अफ रेन्ट यो पनि आउन सक्छ या wages fund theory of wages त्यो पनि आउन सक्छ, ठिक छ? सो यो चारवटा क्वेसन मध्ये चाहिँ कुनै पनि आउन सक्छ। त्यो मध्ये चाहिँ बरु चारवटा नै पढौँ न, कति टाइम लाग्छन् होइन एउटा क्वेसन पढाउन। त्यो पनि म चाहिँ के गर्छु भने सबै थ्योरीको यो जुन युनिट 5मा क्वेसन छ यो चारवटा, त्यो चाहिँ त्यसलाई चाहिँ सर्टकट तरिकाले चाहिँ हामी 5 मार्क्स 5 मार्क्स कसरी ग्र्याब गर्ने, सर्ट तरिकाले हाम्रो सर्ट टाइम म्यानेजमेन्ट गरेर कसरी ग्र्याब गर्न सक्छौँ र कसरी एन्सर प्रेजेन्ट गर्ने त्यो सबै सिकाउँछु है। तपाईँहरूलाई टेन्सन मान्नु पर्दैन, ठिक छ? अब चाहिँ यो चारवटा चाहिँ तपाईँले पढ्नुपर्छ है। सो त्यो मध्ये पनि यो दुईवटा क्वेसन 2 नम्बर र 4 नम्बर क्वेसन त छुटाउने नै होइन पढ्नको लागि, ठिक छ? अब चाहिँ तपाईँको क्वेसन नम्बर 14 है। सो क्वेसन नम्बर 14मा चाहिँ हाम्रो टेबल भन्नेवाला क्वेसन आउँछन्। कुन आउँछन् क्वेसन भने टेबल भन्नेवाला। सो टेबल भन्नेवाला चाहिँ कहाँबाट क्वेसन आउँछ भने युनिट 2 या युनिट 3बाट। कहाँबाट? युनिट 2 र युनिट 3बाट आउन सक्छ। कहाँबाट? युनिट 2 या त युनिट 3बाट आउन सक्छ। सो युनिट 2मा के छ? टिआरएआर एमआर भन्ने छन् है, थाहा छ नि तपाईँहरूले पढ्नु भएको छ होला। सो युनिट 3मा टिएफसी, टिभिसी, टिसी, एसी र एमसी होइन, त्यस्तो खाले चाहिँ क्वेसनहरू आउन सक्छ। योमा चाहिँ क्वेसन कस्तो आउँछ भन्ने हेर्नुभयो भने टेबलमा क्वेसन सोध्छ है। टेबल भन्नको लागि दिन्छन् र एउटा के भन्छन् भने ड्र गरिदिनु, के गर्नु भने टिआर र एमआरको भनिदिन्छन् बनाउनको लागि होइन, त्यो हुनसक्छ, ठिक छ। एउटा चाहिँ एआर एमआरको लागि भनिदिन सक्छ, एमआर र एआरको लागि भनिदिन्छ। सो यो चाहिँ फिगर बनाउन र एउटा चाहिँ कम्प्लिट टेबल गर्नुको लागि। कम्प्लिट टेबल गर्नुभयो भने यो क्वेसन चाहिँ कस्तो आउँछ भने यस्तो सब क्वेसन टेबल दिएको हुन्छ र यहाँ चाहिँ कम्प्लिट the table भन्छन्। यहाँ चाहिँ टेबल भन्नुभयो भने कति मार्क्स आउँछ भने 3 मार्क्स आउन सक्छ, आउन छ है, आउँछ नै है। यदि टेबल भरिदिनु भयो, टेबल भर्न आइरहेछ तपाईँलाई भने तपाईँले 3 मार्क्स चाहिँ स्योर पाउनुभयो यहाँबाट। अनि त्यसपछि चाहिँ ड्र गर्न भन्छन्। ड्र चाहिँ एउटा के गर्छ भने एमआर र एआरको कसरी बन्छन् त्यो सिकाइहाल्छ हामी। यो क्वेसन आउँछ, यो चाहिँ फ्याट्ट हाम्रो 5 मार्क्स, योमा चाहिँ मार्क्स काट्नै सक्दैन। त्यो भएर चाहिँ यो टेबल भन्ने चाहिँ हामी सिक्छौँ, ठिक छ। सो यो भयो होइन। यस्तै खाले चाहिँ यता पनि आउँछ है, तपाईँको के हुन्छ भने यता पनि आउँछ, तपाईँको युनिट 3बाट यसरी नै भन्छ टेबल बनाउन आउन सक्छ है। सो त्यो चाहिँ हेर्छौँ हामी पछि चाहिँ क्वेसन डिस्कसन गर्ने बेलामा। अहिले चाहिँ यति बुझ्नु कि टेबल भन्नेवाला क्वेसन चाहिँ आउँछन् क्वेसन नम्बर 14मा र यो अरमा आउँदैनन्। त्यही पनि कुनबाट युनिट चाहिँ हुनसक्छ, युनिट 2 अर 3बाट एउटैबाट कुनै आउँछ है, दुइटै आउँदैन, दुइटै युनिटबाट आउँदैन। या त तपाईँको युनिट 2बाट आयो भने यो टेबल यस्तो, यो टिआर एआर एमआरवाला बनाउनु टेबल भर्न भन्छन्, होइन? यदि तपाईँको युनिट 3बाट आयो भने टिएफसी, टिभिसी, टिसी र एसीको एमसीको त्यो टेबल भर्न आउँछन् है। सो त्यो हामी कसरी भर्ने, कसरी फिगर बनाउने, सबै कुरा हामी डिस्कस गर्छौँ है पछि पछि। तपाईँहरूले टेन्सनै मान्नु पर्दैन त्यसको, ठिक छ? हो, यस्तै खाले यो युनिट 3को टिएफसी, टिभिसी, टिसी, एसी र एमसी। यहाँ पनि के भन्छ भने कम्प्लिट टेबल। कम्प्लिट टेबल गरिदिनु भयो भने तपाईँको 3 मार्क्स आइदियो, होइन? ड्रो the AC र एन्ड एमसी गरिदिनु भयो भने 2 मार्क्स आइदियो है। सो यहाँ चाहिँ सटिक तरिकाले 5 मार्क्स ग्र्याब गर्न सक्नुहुन्छ है। यो टेबल कसरी बन्ने सर्ट कट तरिकाले, होइन, र कसरी ड्रो गर्ने, त्यो सबै म सिकाउँछु है। तपाईँहरूले टेन्सन मान्नु पर्दैन, ठिक छ? अब चाहिँ हामी क्वेसन नम्बर 15 है। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15मा चाहिँ कहाँबाट आउँछ भने युनिट 2 अर 3बाट नै आउँछ। कहाँबाट आउँछ? युनिट 2 अर 3बाट नै आउँछ क्वेसन नम्बर 15मा है। सो 14 र 15मा चाहिँ युनिट 2 अर 3बाट नै आउँछ क्वेसन। कहाँबाट आउँछ? युनिट 2 अर 3बाट नै तपाईँको क्वेसन नम्बर 15मा आउँछ। यदि युनिट 2मा कस्तो खाले क्वेसन आउँछ भने write the nature of TR AR MR under the monopoly market र एक्सप्लेन गर्न भनिदिन्छ। के गर्न भनिदिन्छ? जस्तै अब तपाईँहरूले यो रिलेसन बनाउन आउँछ नि, हो, यो क्वेसनहरू सबै योमा पनि के हुन्छ भने युनिट 2बाट आयो भने क्वेसन चाहिँ यही दुईवटा क्वेसन आउँछ है। सो एउटा के आउँछ भने nature of TR AR MR under monopoly market, होइन? अनि अर्को भनेको के हुन्छ? Nature of TR AR MR under the perfect market भन्छन् है, पर्फेक्ट कम्पिटिसन मार्केट भन्छन्। यता मार्केट छुटेछ है, ठिक छ। सो के हुन्छ भने explain the nature of TR MR under चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटमा आउँछन्, ठिक छ। यति गरौँ। अनि त्यस यदि त्यहाँबाट आएन भने, यदि युनिट 2बाट आएन भने त युनिट 3बाट आइदियो भने के गर्न कस्तो खाले क्वेसन आउँछ भने दुईवटा क्वेसन पढ्नुभयो भने सक्यो के। Write the relation below AC and MC यसको भनिदिन्छ। Why the के भन्छ नि AC has a U shape, यस्तो खाले क्वेसनहरू आउँछ, त्यो चाहिँ हामी डिस्कस गर्छौँ है। सो कस्तो खाले क्वेसन आउँछ, यहाँ पनि के खाले दुईवटा क्वेसन मात्र पढ्नुपर्छ। युनिट 2बाट आयो भने यो दुईवटा क्वेसन पढ्ने हामी है, यो दुईवटा क्वेसन पढ्ने। यदि युनिट 3बाट आयो भने हाम्रो के हुन्छ भने एसी र relation below AC and MC गर्दा भन्छन् आउँछ क्वेसन, या त describe the nature of short run average cost curve भनेर आउँछन् है। यो दुईवटा क्वेसन पढ्नुभयो भने अरू केही पनि पढ्नु पर्दैन। सो 15 नम्बर क्वेसनको लागि तपाईँले युनिट 2 अर 3बाट यो चारवटा क्वेसन पढ्नुभयो भने सक्यो, अरू धेरै पढ्नु नै पर्दैन। के पढ्नु पर्दैन? धेरै पढ्नु नै पर्दैन। सो यो क्वेसनहरूलाई चाहिँ कसरी हामी एक्सप्लेन गर्ने र कसरी हामी के भन्छन् पेपरमा होइन, इक्जाम सिटमा चाहिँ कसरी लेख्ने, त्यो सबै कुरा हामी डिस्कस गर्छौँ, त्यसको लागि चाहिँ टेन्सन मान्नु पर्दैन, ठिक छ। अब चाहिँ क्वेसन नम्बर 16। सो क्वेसन नम्बर 16मा चाहिँ तपाईँको के हुन्छ भने युनिट 6बाट आउँछ। कहाँबाट आउँछ? युनिट 6बाट। कहाँबाट आउँछ? युनिट 6बाट। युनिट 6बाट क्वेसन आउँछन्। 5 मार्क्सको क्वेसन हो, 16 नम्बर पनि 5 मार्क्सको क्वेसनमा आउँछन्। यहाँ पनि युनिट 6भन्दा अरूको, युनिट 6भन्दा अरू चाहिँ युनिटबाट आउँदैनन्, ठिक छ। सो यहाँ पनि तपाईँले के गर्नुपर्छ भने चारवटा क्वेसन पढ्नुपर्छ है। सो चारवटा भन्दा धेरै क्वेसन पढ्नु नै भन्दिनँ म, धेरै त अब भनिसकेँ तपाईँले चारवटादेखि पाँचवटा, यहाँ त पाँचवटा क्वेसन छ। सो यहाँ पनि म सर्ट सर्ट कुन कुन क्वेसन पढ्ने त्यो पनि म भनिदिन्छु, अहिले टेन्सन मान्नु पर्दैन, ठिक छ। यो चारवटा, यो पाँचवटा क्वेसन चाहिँ यदि पढ्नुभयो भने योभन्दा धेरै पढ्नु पर्दैन तपाईँले है। सो सर तपाईँहरूले लाग्दै होला यो सर त तपाईँले चारवटादेखि पाँचवटा क्वेसन मात्र भनिरहेछन् पढ्नको लागि क्वेसन नम्बर हरेक क्वेसनमा हो, योभन्दा धेरै पढ्नु पनि पर्दैन क्या हामीलाई, टेन्सनै लिनु पर्दैन तपाईँहरूलाई। यो कसरी डिस्कस गर्ने त्यो पनि म सिकाउँछु क्या, तपाईँहरूले टेन्सन लिनु पर्दैन। कसरी सिकाउँछु, कसरी लेख्ने, कसरी प्रेजेन्ट गर्ने सिटमा, क्वेसन सिटमा चाहिँ त्यो सबै सिकाउँछु, टेन्सन मान्नु पर्दैन, ठिक छ। सो यहाँ चाहिँ युनिट 6बाट कस्तो खाले क्वेसन आउन सक्छ भने role of banking system in economy, एउटा यो क्वेसन भयो, ठिक छ। अनि फङ्सन अफ सेन्ट्रल ब्याङ्क है, यो त मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ अब लास्ट इयरको पास्ट इयरको क्वेसनमा हेर्नुभयो भने यो सेन्ट्रल ब्याङ्कको आइरहेको हुन्छ है। So function of central bank भन्छन् है, त्यो पढ्नु पर्यो। अर्को भनेको function of commercial bank, कुन question? Function of commercial bank पढ्नुपर्छ। र अर्को भनेको difference below money and capital market, money के हो, क्यापिटल मार्केट के हो भनेर डिफरेन्स देखाइदिने, त्यति त हो नि। त्यो चाहिँ एउटा 4 नम्बरमा पढ्नुपर्छ। अर्को भनेको what is monetary policy and its type, यसको मोनिटरी पोलिसी के के हुन् त्यो सबै कुरा डिस्कस गर्छौँ हामी। र आज अहिले चाहिँ क्वेसन हेरौँ, हाम्रो यो 5वटा भन्दा बढी क्वेसन चाहिँ क्वेसन नम्बर 16 को लागि चाहिँ पढ्नु पर्दैन। त्योमा पनि के छ भने म भनिसकेँ है, यो नम्बर क्वेसन र 4 नम्बर क्वेसन त छुटाउनु नै भएन है। यो क्वेसन र 4 नम्बर क्वेसन चाहिँ छुटाउनु नै भएन। र एउटा चाहिँ तपाईँको role of banking system in economics, यो तिनवटा क्वेसन पढ्नु भयो त छुटाउनु नै भएन क्वेसन नम्बर 16 को लागि युनिट 6 को, ठिक छ। अब क्वेसन नम्बर 17, question number 17, question number 17, question number 17 मा चाहिँ तपाईँको युनिट 9 बाट आउँछ। कहाँबाट आउँछ? युनिट 9 बाट। कहाँबाट? युनिट 9 बाट क्वेसन आउँछन्, अरूबाट आउँदैन है, युनिट 9 बाट नै आउँछन्। त्यहाँ चाहिँ तपाईँलाई म दुईटा क्वेसन मात्र पढ्न भनिरहेको छु। कतिवटा क्वेसन? दुईटा क्वेसन। दुईटा क्वेसन पढ्नुभयो भने सक्यो के। यो चाहिँ क्वेसन नम्बर 17 चाहिँ हाम्रो 5 मार्क ग्र्याब गरिसक्यो हामी। कति मार्क? 5 मार्क चाहिँ ग्र्याब गरिसक्यो हाम्रो, आइसक्यो। यो दुईटा क्वेसन मात्र पढ्नुभयो भने अरू धेरै पढ्नु नै पर्दैन युनिट 9 को है। सो यो दुईटा क्वेसन मात्र मजाले पढेर गयो भने यही दुईटा मात्रै क्वेसन आउँछन्, अरू धेरै तर क्वेसन चाहिँ अलिक घुमाएर दिन सक्छ यताउता गरेर, तर त्यो कुरामा हामी डिस्कस गर्नेवाला छौँ पछि, कसरी क्वेसनलाई चाहिँ राम्ररी पढ्ने र कसरी हामी एन्सरलाई चाहिँ प्रेजेन्ट गर्ने। अहिले चाहिँ हामी के बुझौँ भने यो दुईटा धेरैभन्दा धेरै यो दुईटा क्या, यो दुईटा क्वेसन पढ्नु भयो भने सक्यो क्या, अरू केही पनि पढ्नु पर्दैन, ठिक छ। सो क्वेसन के हो भने causes of poverty and its solution. Poverty होइन, गरिबी किन आउँछ र यसको टाइप्स, यसको सोल्युसन के हुन सक्छ भनेर त्यो हो होइन। अर्को के आउन सक्छ भने causes of unemployment and its solution, यति हो है होइन। अब कतिजना के हुन्छ भने सर यो त दुईटा क्वेसन मात्र भन्नुभयो चुज गरेर होइन, मलाई त यो आएन भने त म के गरौँ त होइन, मेरो त ए प्लस छुट्छ होइन, त्यस्तो ट्यालेन्ट स्टुडेन्टहरू पनि हुन्छ होइन। त्यो बेला चाहिँ के गर्नु सक्नुहुन्छ भने हजुरहरूले चाहिँ यो दुईटा क्वेसन पनि पढेर जान सक्नुहुन्छ, आउन सक्छ, ठिक छ। सो इनइक्वालिटी होइन, causes of inequality and its solution भनेर आउन सक्छ र कजेज अफ के भन्छन् human resources and its solution भन्ने यो दुईटा क्वेसन पढ्न सक्नुहुन्छ। यो चाहिँ नेसेसरी छैन, त्यही पनि होइन मलाई चाहिँ ए प्लस ल्याउनु छ सर, मलाई मजाले पढ्छु होइन, मलाई अझै क्वेसनहरू पढ्नुपर्छ भने तपाईँले यो दुईटा क्वेसनहरू चाहिँ मजाले पढेर जान सक्नुहुन्छ। तर पनि यो दुईटा क्वेसन चाहिँ छुटाउनु भएन है, यो दुईटा क्वेसन मध्ये नै एउटा क्वेसन चाहिँ आउन सक्छ है, ठिक छ। अनि हामी यो दुईटा क्वेसन गऱ्यो भने हाम्रो 5 मार्क्स ग्राफ्स भयो। कति 5 मार्क्स आयो हाम्रो, कति आयो? 5 मार्क्स आइदियो यो दुईटा मात्र क्वेसन पढेर क्वेसन नम्बर 17 मा, ठिक छ। अब चाहिँ तपाईँको क्वेसन नम्बर 18 है, क्वेसन नम्बर 18 मा चाहिँ कस्तो खाले क्वेसन आउन सक्छ त है। क्वेसन नम्बर 17 मा चाहिँ कस्तो खाले क्वेसन आउन सक्छ भने युनिट 11 बाट आउँछ। कहाँबाट आउँछ? युनिट 11 बाट। युनिट 11 बाट मात्र आउँछ क्वेसन है। यो दुईटा, त्योमा पनि कुन कुन question? Process of plan formulation होइन, measure to effective plan formation in Nepal, यो दुईटा क्वेसन पढ्नुभयो भने सक्छ कि अरू धेरै क्वेसन नै पढ्नु पर्दैन तपाईँको युनिट 11 मा। कुनमा? युनिट 11 मा यो दुईटा क्वेसन पढ्नुहोस्, 5 मार्क्स हामी ग्र्याब गर्न सक्थ्यो क्या। 5 मार्क्स आयो हाम्रो, 5 मार्क्स आयो, हामी यति बुझौँ कि 5 मार्क्स आयो यो दुईटा क्वेसन मात्र पढेर। त्यो पनि कुन युनिटको हो भने युनिट 11 को है, त्यो पनि म बुझाइदिइरहेको छु, युनिट 11 को हो, तपाईँहरूको बुकको युनिट 11 को, तपाईँको यो युनिट 11 बाट क्वेसन नम्बर 18 मा आउँछन् है। फेरि बुझिराख्नु, युनिट 11 को क्वेसन नम्बर 18 मा आउँछ। त्यो पनि दुईटा क्वेसन हामी म भनेको छु स्पेसली है। तपाईँहरूले यो दुईटा क्वेसन पढ्नुभयो भने यो दुईटा भन्दा बढी कुनै क्वेसन आउँदैन, ठिक छ। धेरै पढ्नु पनि पर्दैन हामीलाई, हामीलाई टाइम पनि कम छन्, अरू पनि सब्जेक्टहरू छन्, पढ्नुपर्ने हुन्छ है। सो त्यो बेला चाहिँ हामी process of plan formulation र measure to effective plan formulation in Nepal भनेर यति गर्नुभयो भने सक्यो क्या। तपाईँहरूले 5 मार्क्स ग्र्याब गर्नुभयो क्वेसन नम्बर 18 मा, ठिक छ। अब चाहिँ हामी के गर्छौँ भने तपाईँको युनिट 15 बाट तपाईँको क्वेसन नम्बर 19 मा, यो चाहिँ अरमा आउँछ है। सो अरमा आउँछ यो क्वेसन नम्बर 19 चाहिँ अरमा क्वेसन आउँछ है, अरमा आउँछ। केमा आउँछ? अरमा आउँछ। तपाईँले के गर्नुपर्छ भने एउटा या त तपाईँको इन्डेक्स नम्बर पढ्नुहोस् है, युनिट 15बाट आउँछ, या त इन्डेक्स नम्बर पढ्नुहोस्, या त तपाईँले त्यो क्वान्टिटेटिभ के छ, यो अरमा आउँछ है, अरमा आउँछ। यो चाहिँ तपाईँको के हुन्छ भने बेसिक टर्म, यो मात्र गर्नु न, इन्डेक्स नम्बर पढ्नु भयो भने सक्यो। अर्को भनेको यो त्यो के भन्छ नि बेसिक यो मिन मेडियन मोड होइन, मिन मेडियन मोड हुन्छ नि, हो त्यो च्याप्टरबाट आउँछ मिन मेडियन मोड। यो चाहिँ सबै स्टुडेन्टलाई गाह्रो लाग्छ, त्यो भएर चाहिँ पढ्न म भन्दिनँ। यो बरु चाहिँ अरमा क्वेसन आउँछ, इन्डेक्स नम्बर मात्र पढ्नु भयो भने सक्यो। तर यो क्वेसन पनि मिन मेडियन मोडवाला यो क्वान्टिटेटिभ जुन छ नि, यो क्वान्टिटेटिभ वाला त्यो अघि पढाएको थियो नि हामी, हो क्वान्टिटेटिभ टेक्निक यो युनिट 13, 14, 15बाट र 16बाट होइन, त्यहाँ चाहिँ मिन मेडियन मोडहरू पढाइ हुन्छ नि, हो त्यहाँबाट क्वेसन आउँछ, ठिक छ। तर म यो त्यो पढ्न भन्दिनँ, ठिक छ। म चाहिँ इन्डेक्स नम्बर पढ्न भन्छु, किनभने स्टुडेन्टलाई चाहिँ गाह्रो हुन्छ त्यो मिन मेडियन मोड बनाउँदाखेरि, र बनाउँदा बनाउँदा नै के गर्छ भने लेख्ने चाहिँ जुन यो म्याथको क्वेसनहरू हुन्छ नि त्यो चाहिँ बिगारिदिइहाल्छन्। त्यही भएर चाहिँ म इन्डेक्स नम्बर भन्छु, ठक्क दुइटा लास्पी र प्यास्टीको फर्मुला पढ्ने र त्यहाँ गएर चाहिँ मजाले बनाउने, 5 मार्क्स आइदियो है। सो 5 मार्क्स आइदियो, त्यो चाहिँ अरूमा आउँछन्। तपाईँले या त तपाईँको इन्डेक्स नम्बर पढ्नुहोस्, या त तपाईँको मिन मेडियन मोडवाला जुन छ नि हो त्यो पढ्नुहोस् है, ठिक छ। मिन मेडियन मोडवाला पढ्नुहोस्। ठिक छ। यो क्वेसन नम्बर 19 पनि हाम्रो सक्यो। अब 20 नम्बरमा जाउँ। आजको क्लास चाहिँ हामी यति गरौँ, हामी ग्रुप बी सक्यो है। आज हामी क्वेसन चाहिँ के गर्यो भने युनिट 19सम्म चाहिँ हाम्रो ग्रुप बीको क्वेसनहरू आज सकायो है। सो सबैजनाले यति मात्रै क्वेसन मात्र पढ्नुभयो भने हाम्रो चाहिँ कति 40 मार्क्स चाहिँ, सरी 5 4 जा 40 मार्क्स चाहिँ जति आउँछन् हाम्रो